नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ र देश अन्तर्देशमा भ्रमण गर्ने गर्छ। देशभित्र वा देश बाहिर जीवन र जगतलाई चिन्ने, मानवताको पक्ष पोषण गर्ने, प्रकृति पर्यावरणको रक्षार्थ समर्पित हुने, भाषा साहित्य संस्कृति र कलालाई औधी मन पराउने व्यक्ति व्यक्तित्वहरू कहाँ छन्? त्यस्ता भूगोलहरू जसले हामीलाई बाँच्ने आधार दिएको छ, त्यो माटो र त्यो माटोको सुगन्ध जसले हामीलाई चिरकालसम्म पुस्ता पुस्तासम्म पिँढी दर पिँढीसम्म सक्षम र बलियो बनाउने ताकत दिएको छ, त्यस्तो माटो, त्यस्तो भूगोल, त्यस्तो पर्यावरण, त्यस्ता व्यक्ति व्यक्तित्वलाई खोजी गर्छौँ हामी। आज म सुनसरी इटहरीमा छु, अर्थात् इटहरी सुनसरीको त्यो रमणीय भूगोलमा भाषा साहित्यको पक्षमा वकालत गर्दै गर्दै आउनुभएकी एकजना नारी स्रष्टासँग छु। एकजना नारीवादी स्रष्टा, आमा र आमाको ममतालाई व्याख्या गरेर नथाक्ने एउटी कवयित्री, देश, माटो र माटोको सुगन्धलाई जन जनमा शक्ति भरेर, त्राण भरेर हृदयको बोलभित्र पुर्याइदिने एकजना संवाहक, राष्ट्र राष्ट्रियताप्रति सचेत र जागरुक एकजना जागरणको अर्को नाम टीका आत्रेयसँग छु। टीका आत्रेय इटहरी सुनसरीमा हुनुहुन्छ। इटहरी सुनसरीलाई कर्मक्षेत्र बनाएर भाषा साहित्यको सेवा गर्दै आउनुभएको छ। कहिले पूर्वमा भेट्नुहुन्छ, कहिले पश्चिममा भेट्नुहुन्छ, कहिलेकाहीँ देश र देश बाहिर पनि भाषा साहित्यको गीत गाउँदै उहाँ हिँड्नुहुन्छ। त्यस्तै व्यक्तित्वलाई आज म तपाईँ समक्ष एउटा कृतिका साथ साक्षात्कार गराउन आएको छु। आफ्ना दुईटी कलिला मुना छोरीहरू स्वीकृति र विभूति अनि डाक्टर टोलनाथ काफ्लेलाई जीवनसाथी बनाएर एउटा पारिवारिक डुङ्गालाई बौद्धिक रूपमा सञ्चालन गर्दै यो दुनियाँमा हेलिँदै आएकी एउटी नारी हस्ताक्षरसँग आज म एकछिन रमाउँछु। टीका आत्रेय पहाडको कन्दरामा जन्मिनुभयो, एउटा पौडेल परिवारमा जन्मिनुभयो। त्यो पहाडी कन्दरामा वरिष्ठ लेखकहरू छन्, साधकहरू छन्, लेखिकाहरू छन्, काव्यकारहरू छन्, अधिवक्ताहरू छन्, राजनीतिक नेतृत्व छ। समाज बदल्न आफ्नो शरीर न्यौछावर गर्नेहरू, सहायता प्राप्त गर्ने अनेकन नागरिकहरूको बस्तीभित्रबाट जन्मिएकी एउटी नारी हस्ताक्षर मलाई लाग्छ उहाँ छन्द धारामा बढी रमाउनुहुन्छ र लेखनाथ पौड्यालको वंशलताभित्र रहनुभएकी पछिल्लो पुस्ताको प्रतिनिधि पात्र हो भन्ने म आफूलाई लाग्दछ। मैले उहाँका कृतिहरू सरस्वती पढेको छु। आज मसँग टीका आत्रेयको एउटा कृति छ जसको नाम हो भ्रूण प्रश्न। भ्रूण प्रश्न, भ्रूण र यसमाथिको प्रश्न। यसमाथि उहाँले एउटा कविता पनि लेख्नु भएको छ र यो कविता कृतिका सन्दर्भमा प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल र महेश पौड्यालले आफ्नो मत पनि राख्नु भएको छ। भ्रूण प्रश्नका बारेमा आफ्ना मतहरू राख्दै उहाँको आरोहण भाषा साहित्यमा उहाँको आरोहण उच्च छ भनेर मुग्धकण्ठले प्रशंसा गर्नुभएको छ। यो भ्रूण प्रश्न एउटा कविता सङ्ग्रह हो।
प्रकाशक हो शिखा बुक्स, वितरक हो Gyanjyoti books publication private limited, Advait Marg, Kathmandu. यो पहिलो संस्करण विक्रम सम्वत 2077 साल चैत महिनामा यो जन्मियो। सर्वाधिकार लेखकमा छ। यसको मूल्य नेपाली रुपियाँ 200 छ र यो हेर्दा सानो तर गहिरो र गम्भीर पनि छ। यहाँभित्र उल्लेख भएका 52वटा शीर्षकहरूले, 52वटा कविताले हाम्रो मनलाई छुन्छ, मलाई त देश दुनियाँमा परिभ्रमण गराउँछ। नारीवादका कुराहरू छन्, बाल मनोविज्ञानका कुराहरू छन्, नारी चेतना प्रखर रूपमा उभिएको छ, महिलावादी छन्, हिंसाका विरुद्धमा छ, यौन हिंसाका विरुद्धमा कडा प्रहार भएर यो उभिएको छ, राष्ट्रको सुरक्षाका निमित्त खबरदारी छ, राष्ट्रियताको पक्षपोषण छ, विचार छ र सिर्जनाको महत्त्व र त्यसको गरिमालाई कसरी त्यसको ओजलाई कायम राख्ने भन्ने चेतना छ। द्वन्द्वको घाउ हाम्रा कसरी अहिले पनि टाँसिएर रहेका छन्। राजनीतिक आन्दोलनको नाममा भएको हिंसा र द्वन्द्वले यो मुलुकलाई कतातिर लिएर गयो, त्यसको विहङ्गम विश्लेषण पनि छ। राजनीति र सत्ताले लिएको बाटो र जनताको मनोविज्ञानका बारेमा पनि उहाँले लेख्नुभएका सिर्जनाहरू छन्। राष्ट्रकवि लगायत कवि र कविताका बारेमा पनि जिउँदा अभिव्यक्तिहरू उहाँले प्रस्तुत गर्नुभएको छ। टीका आत्रेय वर्तमानमा इटहरी सुनसरीमा बस्नुहुन्छ, तर उहाँको जन्म मैले अघि नै भने एउटा पहाडी कन्दरा फाकफोक थुम साबिक मायो फुयतप्पा गाविसमा उहाँको जन्म भयो। नरेन्द्र कान्त र पुण्यप्रभा पौडेलका कोखबाट उहाँ फुयतप्पामा जन्मनुभयो। उहाँको आफ्नो परिवार र आफ्नो मावली परिवार भाषा, साहित्य, कृषि र विविध क्षेत्रमा उच्च मनोबल राखेर काम गर्ने हस्तीहरूको परिवार अर्थात् वंशलता भएर उहाँ आउनुभएको हामीले अनुभव गरेका छौँ। जनसङ्ख्यामा एमए र इपिएममा एमएड गर्नुभएकी टीका आत्रेय पेसाले प्राध्यापन जनता बहुमुखी क्याम्पस इटहरीमा हुनुहुन्छ। हजारौँ हजार छात्र छात्राहरू विद्यार्थीहरूको बीचमा भाषा साहित्यको चेतना भर्दै उनीहरूलाई सुगठित गर्ने काममा उहाँ अग्रभागमा हुनुहुन्छ। मनको क्षितिज गजल सङ्ग्रह, युगको सङ्घार गजल सङ्ग्रह र भ्रूण प्रश्न कविता सङ्ग्रह लगायतका कृतिहरू उहाँले आजसम्म प्रकाशन गर्नुभएको छ, निरन्तर लेखिरहनुहुन्छ। राष्ट्रिय कविता महोत्सव विक्रम सम्वत 2079 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट उहाँ स्वर्ण पदक विजेताको रूपमा चिनिनु भएको छ। यो चान्चुने कुरा होइन। एउटी नारी हस्ताक्षर पहाडको कन्दरामा जन्मिएर दुःख जिलो गरेर मधेस तराईमा झरेर कविता र सिर्जना मार्फत प्रस्तुत भएर राष्ट्रिय महोत्सवमा राष्ट्रिय कविता प्रतियोगितामा सुनको तकमाले विभूषित हुनु यो चान्चुने आरोहण होइन साहित्यमा। यसलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ। त्यो क्रम भङ्ग गर्नुभएको पनि छैन उहाँले। 15 भन्दा बढी सङ्घ संस्थाबाट, राष्ट्रिय स्थानीय क्षेत्रका सङ्घ संस्थाहरूबाट उहाँ सम्मानित र पुरस्कृत रहिसक्नु भएको छ। आफ्ना पति डाक्टर टोलनाथ र छोरी द्वय स्वीकृति र विभूतिसँग रमाएर कहिलेकाहीँ दुखेर, कहिलेकाहीँ छटपटिएर, अनेक व्यथामा चेप्टिएर भए पनि साहित्य साहित्य भनेर दौडा गरिरहनुहुन्छ। उहाँसँग हाम्रो निरन्तर भेट छ र त्यो भेटमा ऊर्जाका कुराहरू हुने गर्छन्, चेतनाका कुराहरू हुने गर्छन्।
प्रगतिशील धारामा सङ्गठित एकजना सचेत र जागरुक नारी हस्ताक्षरको परिचय बनाएर इटहरीमा बस्नुहुन्छ। उहाँ मोफसलको कवि होइन, मोफसलको गायिका होइन, मोफसलमा छन्दधारा प्रवाह गर्ने गाउँले मान्छे होइन। हृदयमा गाउँ बोकेर यो देशको प्रतिनिधित्व गर्ने, गाउँको प्रतिनिधित्व गर्ने राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। हामी बारम्बार भन्ने गर्छौँ, प्रत्येक कार्यक्रममा म भन्ने गर्छु, काठमाडौँ हामीलाई नहेप। हिजो तिमी भोके चप्पल पड्काउँदै पड्काउँदै गयौ, टीका आत्रेहरूका शिष्य बनेर गयौ, तिमी राष्ट्रिय भयौ काठमाडौँमा बसेर। अनि टीका आत्रेहरू मोफसलमा गाउँमा बस्ने पाखे भएर तिम्रो आँखाले कहिल्यै नहेरोस्। यो मुलुकको कुनै पनि माटो, कुनै पनि कन्दरालाई अलिकति कसैले घोच्यो वा चिमोट्यो, बिझायो भने सिङ्गो देशलाई दुख्छ। त्यसबेला तिमी त निदाइरहेका हुन्छौ काठमाडौँका अट्टालिकामा, तर बोल्ने, कराउने र चिच्याउने त हामी सीमा क्षेत्रमा उभिएका, गाउँमा अल्झिरहे बसिरहेका, गाउँको सभ्यता र संस्कृतिको उत्थानका निमित्त जीवन समर्पण गरिरहेका कवि, लेखक, सर्जक, कृषक र अनेक वर्ग र तह तबकाका ऊर्जावान नागरिकहरूको भूमिका छ। त्यसर्थमा गाउँको सुगन्ध यो कृतिमा पर्याप्त पाइन्छ। गाउँमा बसेर देशको महिमा गाउने, गाउँमा बसेर राष्ट्रियताको चेतलाई जगाउने, राष्ट्रको गरिमा र महत्त्व नयाँ पुस्ता र नयाँ पिँढी र भविष्यको पुस्तालाई हस्तान्तरण गर्न आतुर मन र हातबाट लेखिएका सृजनशील विचारहरू नै भ्रूण प्रश्न भएर टीका आत्रेयले प्रस्तुत गर्नुभएको यो कृतिलाई म चर्चा गर्छु। टीका आत्रेयको अनुहार पनि हेर्न मन लाग्यो भने हामी यसरी उहाँलाई चिन्न सक्छौँ। टीका आत्रेयको यो कृतिभित्र अनेकौं छन्दका धाराहरू छन्। छन्द हजारौं किसिमका छन्। म छन्दको पारखी होइन, छन्द मन पराउने एउटा पाठक, श्रोता र दर्शक हुन सक्छु। मलाई राष्ट्रवन्दना नामक उहाँको यो कृतिबाट एउटा सिर्जना प्रस्तुत गर्न मन लाग्यो। छ स्वर्ग देश नै स्वयं विदेश ताक्छ पाखुरा, यही छ विश्व लोभिने अनेक स्रोत टाकुरा, यही छ विश्व लोभिने अनेक स्रोत टाकुरा। म दीप बल्छु रातका विरुद्ध अन्धकारमा, सुवास शान्तिको छरौँ म देशको कुना कुना। अनेक जाति धर्मको यही छ पुष्प आचला, पहाड फाँट कन्दरा यही छ प्रेम निर्मला। म घाम जुन काँधमा उनेर ज्योति बन्दछु, उठेर स्वाभिमान यो धरा धरा छिचोल्दछु, उठेर स्वाभिमान यो धरा धरा छिचोल्दछु। हिँडेर पाइला जसै हजार कोस चढ्दछन्, मिलेर बुँद बुँद ती नदी बनेर बग्दछन्। नदी नदी मिली यहाँ समुद्र भेट्न पुग्नु छ, पढेर पाठ मेलको जुरुक्क देश बोक्नु छ, पढेर पाठ मेलको जुरुक्क देश बोक्नु छ। हिमाल श्वेत चाँदनी पहाड लाग्छ मोहनी, मधेस फाँट झुल्छ यो बनेर अन्नको धनी। चिसो कतै कतै यही छ राप ताप बेसरी, अनेकता छ एकता विशाल देश हो यही, अनेकता छ एकता विशाल देश हो यही। छ घाम जुन ओठमा रमेर हाँस्न सक्छु म, गुराँस फुल्छु प्रेममा खुलेर बाँच्न सक्छु म। छ जिन्दगी अपार यो नफाल खेर व्यर्थमा, मिलेर बाँच्नु पर्छ है छ राष्ट्रभक्ति वन्दना, मिलेर बाँच्नु पर्छ है छ राष्ट्रभक्ति वन्दना, छ राष्ट्रभक्ति वन्दना। राष्ट्रभक्तिको यो वन्दना कति अपार छ, कति महिमायुक्त छ, कति मिठो तरङ्ग छ यहाँभित्र, कस्तो शौर्य छ, कस्तो ताकत छ, कस्तो ऐश्वर्य छ। यो राष्ट्रको वन्दना हो। हरेक नागरिकमा राष्ट्रिय चेतना र राष्ट्रको वन्दना गर्ने ताकत र हैसियत छ भने देश यसरी ओह्रालो लाग्ने थिएन। तर टीका आत्रेयहरू जसरी सोच्नुहुन्छ, राष्ट्रको जिम्मेवारी लिएका नायक नायिका भन्छन् आफूलाई, हामीले मतदान गरेर पठाएका मानिसहरूमा यी कविता पढिदिएदेखि राष्ट्रलाई बुझ्ने थिए होला। यस्ता कविता पढ्दा अलि भावनाको तरङ्गमा हामी डुब्छौँ, अलि भावुक पनि हुन्छौँ। कठै तिनको दरिद्रताले देश त डढेलो लाग्दैछ, तर टीका आत्रेय जस्ता हजारौँ हजार गोलबन्द भइरहेका कवि कवयित्रीहरू, गायक गायिकाहरू, साधक साधिकाहरू, अनेक वर्ग अनेक तह र तब्कामा भएका शिल्पीहरू, ती नागरिकहरू जोसँग सशक्त आवाज छ, आवाजविहीनहरूका आवाज बोकेर देशलाई उठाउनका निमित्त एउटा कसरत भइरहेको छ, त्यो भने एकदम आशावादी छ। हामी निराशा हुनु हुँदैन, निराश हुनु हुँदैन। मलाई अर्को सिर्जना के छैन नेपालमा एउटा शीर्षकको सिर्जना सुनाउन मन लाग्यो। यो कृतिको 35औं पृष्ठमा के छैन नेपालमा, सम्भवतः यो शार्दूल विक्रीडित छन्द होला। म छन्दको पारखी होइन, छन्द गाउन पनि जान्दिनँ, मनको रहर हो, आज मलाई प्रस्तुत गर्न मन लाग्यो। टीकाजी क्षमा दिनुहुनेछ। आँखामा सुन फुल्छ झल्ल रविले, प्रातः चुमी टाकुरा, बाँझो खेत झपक्क झुल्छ जनले, फैलाउँदा पाखुरा, आफै स्वर्ग सुटुक्क खस्दछ उठे ठेला यहाँ हातमा, बेच्दैछौ कि जिन्दगी भन युवा, के छैन नेपालमा, बेच्दैछौ किन जिन्दगी भन युवा, के छैन नेपालमा। हाम्रो जाँगर पोखिए बगर यो पैसा बनी फल्दछ, लेकाली बनिदिन्छ औषध बुटी दीर्घायु भित्र्याउँछ। यो ऐश्वर्य उँचो विशाल हिमका श्रीपेच संसारमा, हेर्दै दङ्ग परेर जान्छ दुनियाँ के छैन नेपालमा, हेर्दै दङ्ग परेर जान्छ दुनियाँ के छैन नेपालमा। हाम्रा पर्वत कोखमा सुनहिरा खानी अनेकौं तह, माटो फल्दछ अन्न भई श्रम गरे के छैन भन्छौ अब। ढुङ्गाबाट खिपे बनिन्छ जिउँदो देउता बनाऊ यहाँ, खोज्छौ स्वर्ग भुलेर मन्दिर स्वयं के छैन नेपालमा, खोज्छौ स्वर्ग भुलेर मन्दिर स्वयं के छैन नेपालमा। फुल्छन् चाप गुराँस लाग्छ दुलही मानो यही देश हो, बग्छन् कलकल बेगले नद नदी स्वर्गीय आनन्द यो। सिङ्गो विश्व अटाउने प्रकृतिको होला तथास्तु कहाँ, यस्तो भाग्य पार मिल्दछ भने के छैन नेपालमा। खोजी गर्दछ सो पसी हृदयमा आफ्नो पना भेट्दछ, खोजी गर्दछ जो पसी हृदयमा आफ्नो पना भेट्दछ। माटाको बुझ मर्म प्राण भरिने तिर्खा त्यसै मेट्दछ। कस्तुरी सँगमै बिना छ नबुझी खोज्दैछ त्यो वासना, के को प्यासले डुल्दछौ परपरै, के छैन नेपालमा, के को प्यासले डुल्दछौ परपरै, के छैन नेपालमा, के छैन नेपालमा। असाध्यै मिठो सङ्गीत सृजना हुन्छ, सङ्गीतको तरङ्ग छुट्छ यो सिर्जनामा। यो कविता राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेका कविताभन्दा कमजोर छ, लाछी छ, कसले अभियोग लगाउँछ, सशक्त छ। यही कविता राष्ट्रकविहरूले लेख्थे भने कति गहन हुन्थ्यो होला, तर गहन छ। टीका आत्रेयको यो रचना सुनिरहँदा यो रचनाले तपाईँ हाम्रो मन मस्तिष्कलाई हल्लाइदिन्छ। तर एउटा कुरा छ, यो कविताले भन्छ, बेच्दैछौ किन जिन्दगी भन युवा, के छैन नेपालमा। यो युवाको रहरले आफू बेचिएर परदेशिएका चाहिँ होइनन्। युवा देशका शक्तिका स्रोत हुन्, गहना हुन्, पाखुरा हुन्, विचार हुन्, विवेक हुन्, बुद्धि हुन् र भविष्य हुन्, यसमा कुनै शङ्का छैन। तर उनका रहरले होइन। यहाँ त तीखो बाण हान्नुपर्छ ती सत्ताधारीहरूलाई जसले त्यस्ता होनहार युवाहरूलाई विदेश लगेटे। हाम्रा सिर्जनाहरू त्यता मुखरित हुन् भन्छु म। म मेरो रहरले विदेश गइरहेको छैन, ऊ उसको रहरले विदेश गइरहेको छैन। उसको अगाडि समस्याका पहाडहरू छन्, त्यो पहाडलाई ऊ नाङ्न सक्दैन र ऊ विदेश जान्छ र त्यो पहाडलाई कुल्चेर धुल्याउन चाहन्छ, आफ्नो सुनौलो भविष्य स्थापित गर्न चाहन्छ। नेपाली मनलाई ऊ बेच्दैन, नेपाली भावनालाई ऊ बेच्दैन, नेपाली आस्था र विश्वास र नेपाली रङलाई ऊ विद्रूप र कुरूप बनाउँदैन। तर गरिबीको, विपन्नताको, समस्याको पहाडले झेलिएको छ। उद्योग धन्दाहरू सबै बेचबिखनमा परे, सबै निजीकृत भए, निजीकरणमा गए, विदेशीहरूको चङ्गुलमा पर्यो देश, सारा उद्योग धन्दाहरू बन्द भए, खोल्ने चाबी लिएर त्यो उद्योगको ढोकामा कोही जाँदैन। तपाईँ राजनीतिक नेताका बिहान बिहान बहस सुन्नुभयो भने एकले अर्कालाई कसरी हो सिद्ध्याउने मात्रै हुन्छ। त्यहाँ पुल कसरी बनाउने, विचार कसरी निर्माण गर्ने, विनिर्माण गर्ने, कसरी यी दक्षिण र उत्तरका मुलुकहरूसँग प्रतिस्पर्धी भएर उभिने, कसरी आफ्नो सामर्थ्यलाई जोगाउने, कसरी मेरो देशको माटोको सन्देशलाई, माटोको सुगन्धलाई कायम राख्ने र विश्वभरिमा शान्तिको सन्देश फैलाउने, यो धन्दामा हामी छैनौँ। अहिले समाचारहरू सुन्दाखेरि डिप्रेसन हुन्छ मानिसहरूलाई। मान्छे सुस्त मनस्थितिका भएका छन्, शिकार भएका छन् मानिसहरू नेताका विचार र बाणीबाट। एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई होच्याउने, एकले अर्कालाई जेलमा हाल्ने, एकले अर्कालाई निकाल्ने, एकले अर्कालाई पछार्ने, एकले अर्कालाई उठाउन कोही पनि तयार छैन। अनेकताभित्र एकता भन्छौँ हामी, तर अनेकताभित्र अझ अनेकता वृद्धि गरेर गइरहेको छ त्यो नेतृत्व पक्षले। तर जनता एकाकार छन्। सबै जाति, सबै भाषी, सबै समुदायका स्वरहरूलाई मुखरित गरेर नगराको स्वर निकाल्ने यो देश जति सुन्दर संसारमा कुनै पनि छैन। म त व्यक्तिगत रूपमा धेरै देश भ्रमण गरेर आएको छु। मेरो देशभन्दा सुन्दर, मेरो देशको भाषा, मेरो देशको जाति, मेरो देशको संस्कृति, मेरो देशको माटोको सुगन्ध कुनै देशको रङसँग मिल्दैन। तसर्थ टीकाजी, तपाईँले लेख्नुभएका यी कविताहरू महान छन्। यस्तै सृजनाहरू लेखेर अगाडि बढिरहनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँप्रति आभार व्यक्त गर्छौँ। यो कृतिका बारेमा प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलले के भन्नुभएको छ म अलिकति पढेर सुनाउँछु। टीका आत्रेय प्रगतिशील महिलावादी र राष्ट्रवादी कवि हुन्। उनका कविता क्रान्तिकारी, सशक्त विचार अनि वाककौशल र अर्थको आविष्कारका लागि अद्वितीय छन्। त्यसैले समसामयिक छन्दवादी महिला कविता मात्र होइन, समस्त छन्दवादी कविमै आफ्ना सशक्त विचार, नौलो प्रस्तुति र वाककौशलतामा टड्कारै चिनिन्छन् र अग्रपंक्तिमा पर्छन् भनेर प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलले यो कृति उप, टीका आत्रेयका विचार उप आफ्नो विचार राख्नुभएको छ। महेश पौड्याल बहुचर्चित एकजना साधक हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, टीका आत्रेयका कवितामा जीवनका आन्तरिक र बाह्य दुवै अवयवहरूको सम्यक मिश्रण पाइन्छ। एकातिर नारी अधिकार, लैङ्गिक समानता, शान्ति, सकारात्मक क्रान्ति र समतामूलक विकास जस्ता सामाजिक र राजनीतिक विषयमाथिका बुलन्द र प्रलयङ्कारी अभिव्यक्तिहरूको प्राचुर्य छ भने अर्कोतिर प्रेम, प्रकृति, अनुराग, ऋतु झन्कार, राष्ट्रभक्ति, मातृ र पितृवन्दना र गुरुभक्ति जस्ता कोमल, मृदु र रोमानी पक्षको लालित्य छ भन्दै आफ्ना विचारहरू उहाँले प्रस्तुत गर्नुभएको छ। यी दुईजना विचारकहरूको मन्तव्य टीका आत्रेयलाई खुसी बनाउनु होइन, यहाँ जे छ त्यसको सूक्ष्म विश्लेषण गरेर उहाँहरूले लेखिदिनु भएको छ। बडो खुसी लाग्यो टीकाजी। भ्रूण प्रश्न टीका आत्रेयको यो कृतिका बारेमा म धेरै व्याख्या गर्न जान्दिनँ, व्याख्या गर्दिनँ पनि। तपाईँले आफ्ना विचारहरू पनि यहाँ राख्नुभएको छ र 52वटा शीर्षकभित्र तपाईँले बाँध्नु भएको यो कृति दुनियाँले पढुन्। जाँदा जाँदै अन्त्यमा म तपाईँको पहिलो कविता भ्रूण प्रश्न, कृतिको नाम पनि भ्रूण प्रश्न र पहिलो यहाँभित्रको शीर्षक कविता पनि भ्रूण प्रश्नका बारेमा के छ म हाम्रा पाठक, श्रोता र दर्शकवृन्दका अगाडि म सुनाउँछु। यो ब्रह्माण्ड कहाँ रहन्छ यसको मासेर मूलै जरा, रोक्दैछौ किन जन्मिने पथ यहाँ छोरीहरूकै तर। त्रासै त्रास छ भ्रूणमै पनि हरे पाउन्न कि जन्मिन, छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन। आमा भन्दछ प्रेम प्यार दुनियाँ छोरी तिनी होइन र, पत्नी रोज्दछ जिन्दगी सहजको छोरो उनै होइन र। चाहन्छौ गुणकी सुशील युवती त्यस्ती बुहारी किन, छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन, संसार कसको भन। प्राणी अन्य कुनै हुँदैन यसरी छोरी भनी मार्दिने, मान्छे चेत भएर चेत नबिनै हिंसा झनै ल्याउने। मान्छेको अति निर्दयी प्रकृतिको कस्तो खुनी शासन, छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन। हे आमा कति बन्द छौ नियतिको सङ्घार पुज्ने बलि, तिम्रो कोख अगाडि दैत्य उभियो बोकेर भाला छुरी। आयो प्राण निभाउने प्रलय यो कस्तो अध्यारो क्षण, छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन। देउ जन्मिन कोखबाट धरती टेक्ने यही छ शोक छ, देउ जन्मिन कोखबाट धरती टेक्ने यही शोक छ। तिम्रो काख सजाउँदै चुलबुले हाँसो दिने भोक छ, त्यो हाँसो किन खोज्दछौ करुण यो चित्कार फैले सुन। छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्माउनु श्राप हो यदि भने संसार कसको भन। छोरी जन्मनु श्राप हो यदि भने संसार कसको भन। कति जिउँदो, कति सशक्त, कस्तो यथार्थ पीडादायक अनुभूति यहाँभित्र छ, कति सत्य छ, कति निष्ठापूर्वक एउटी आमाले लेखेको कथा यहाँ छ। छोराका निमित्त छोरीको गला रेट्ने, आमाको पेटभित्र कैँची घुसारेर तिनको कत्लेआम गरिदिने कस्तो घातक र हिंसक काममा हाम्रो समाज अघि बढ्दैछ। यो नेपाली परम्परा होइन, यो नेपाली चेतना होइन, नेपाली सभ्यता र संस्कृति र संस्कार होइन, यो त आयातित सभ्यता र संस्कृतिको उपज हो। यसका निमित्त हाम्रा सरकारहरू जिम्मेवार छन्, जिम्मेवार निकायहरू जिम्मेवार छन्। एउटै परिवारमा बीसौँ जनाको जन्म दिएर आमाहरूले तिनलाई शिक्षा, दीक्षा, स्वास्थ्य र समृद्ध र सम्पन्न बनाउनका निमित्त खेलेको भूमिकाको इतिहासको श्रृङ्खला आज कैँची बोकेर पेटभित्र हामी छिर्दैछौँ र बल प्रयोग गरेर हत्या गर्दैछौँ। हत्याराको पहिचान दिँदैछ वर्तमानले। यसभित्र कत्रो कटाक्ष छ, छोरीप्रतिको संवेदना कति गहिरो छ, छोरीप्रतिको ममता कति आशावादी छ। यस्ता सर्जकहरू अमर रहनुपर्छ। टीका आत्रेयको चेतनाले यस्ता गलत प्रवृत्ति र संस्कारका विरुद्धमा शङ्खनाद गरोस्। हार्दिक शुभेच्छा छ। हवस् त दर्शकवृन्द, भ्रूण प्रश्न लिएर टीका आत्रेय साहित्यको मैदानमा आउनुभयो, छन्दधारामा रुझ्नुभयो, हामीलाई रिझाउनुभयो। आँखाबाट आँसु र हृदय भक्कानो चुटेर आउँछ उहाँका धेरै सृजनाहरू पठन गर्दा सुन्दा। यो अवसर दिनुहुने टीकाजीलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै सृजनाहरू लिएर समाजलाई निर्देश गर्नुहोस्, समाजलाई डोर्याउनुहोस् र हाम्रो स्वर्णिम संसार निर्माण गर्नका निमित्त समतामूलक समाज निर्माण गरेर राष्ट्रियताको चेत भर्दै राष्ट्रिय जागरणको दुन्दुबी बजाउँदै अगाडि बढ्नका निमित्त तपाईँलाई प्रकृतिले संरक्षण गरोस्, प्रेरित गरोस्, हामी यही अपेक्षा राख्छौँ। हवस् त, यिनै शब्दका साथ, यो संक्षिप्त चर्चाका साथ टिमाई सञ्चारको यो श्रृङ्खलाबाट, कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।